बजेट ल्याउने दिन नजिकिएसँगै निर्णायक मोडमा पुग्नुपर्ने कांग्रेसको बाध्यता र यही बेला गलाउने सत्ता गठबन्धनको रणनीतिले संसदको गाँठो फुक्न सकेको छैन, जसले कांग्रेसलाई मात्रै चिन्ता थपेको छैन, बरु त्यही पृष्ठभूमिबाट राष्ट्रपति बनेका रामचन्द्र पौडेल पनि पिरोलिरहेका छन्। उनकै कारण यो बीचमा कांग्रेसले एक दिन संसद चल्न दिँदा सरकारको नीति तथा कार्यक्रम पेश भए पनि धन्यवाद प्रस्ताव समेत बलजफ्ती रूपमा पेलेर होहल्लामै पास गरिएको थियो। रामचन्द्र आफूलाई राष्ट्रपति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन समयमा गरेको सहयोगले समेत द्रवीभूत छन्। यसैलाई कांग्रेस पकाउने अस्त्र बनाएका प्रचण्डले त राष्ट्रपतिलाई शीतल निवासमै पुगेर भेट गरिसकेका छन्। भेटमा राष्ट्रपति पौडेलले संसदको गतिरोधबारे चासो र चिन्ता राखेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले आफू समस्या समाधानको पक्षमा रहेको बताउँदै संसदमा जारी गतिरोध अन्त्यका लागि पहल गरिरहेको जानकारी दिएका थिए। यसले भोलिका दिन अध्यादेशबाटै बजेट ल्याउँदा समेत प्रतिकूल अवस्था नबन्ने वातावरण बन्नेमा प्रचण्ड आशावादी देखिँदा शीतल निवासको छटपटी समेत प्रतिबिम्बित बनेको छ। त्यसपछिका दिनमा पनि संसद चल्न सरकारले अध्यादेश ल्याउने र आफू त्यसमा छाप हान्ने रबर स्ट्याम्प मात्रै बन्ने दिन आए के होला, प्रश्न यो पनि छ।
परिचालन गर्नुहोस्, सेना लाउने अनि काङ्ग्रेसका सांसदलाई थुनेर राख्ने, सेनाले बन्दुक तेर्साउने। पहिला राजाको शासन हुन्थ्यो नि, बन्दुक तेर्साउने। जसरी पहिला मिडियामा पनि कान्तिपुरमा तपाईँ यहाँ हरेक मिडियामा राजाको पालामा बन्दुक देखाएर जुन गरिन्थ्यो त्यही गरी भइहाल्यो। प्रचण्डको पनि दुई चारवटा पुरानो बन्दुक छँदैछन् होला, होइन? केपी ओलीको पनि झापा काण्डका के के छन्, रवि लामिछानेले कहाँ अमेरिका बसेर के के गरी मिला भइहाल्यो नि त। गएर कङ्ग्रेसको सांसदलाई घेराबन्दी गरेर त्यही लिए भइहाल्यो नि। त्यसो भए त्यसरी ल्याउने हो भने।
यता राष्ट्रपतिलाई भने अध्यादेशबाट बजेट ल्याउने सत्तारूढ दलको विकल्प भारी पर्ने खतरा छ। राष्ट्रपतिभन्दा माथि उठे दाग लाग्ने र पास गराए पार्टीबाटै दबाब आउने दोहोरो मारमा पर्ने अर्को चिन्ता उनमा देखिन्छ, जहाँ प्रतिपक्षी अर्थात् काङ्ग्रेसले विपक्षमा राष्ट्रपतिले नागरिकता विधेयक विचाराधीन राखेको नजिरले पौडेललाई नपेल्ला भन्न सकिँदैन। त्यस्तै पेलेरै जाने सत्तारूढ दललाई सबक सिकाउन भन्दै सभामुखमाथि महाअभियोगको धम्की नै काङ्ग्रेस नेताहरूले दिइसकेका छन्। जुन सत्यतातर्फ अघि बढे सत्तारूढको तारो आफू बन्ने अर्को चिन्तामा समेत राष्ट्रपति पौडेल देखिन्छन्। जुन महाअभियोग पास हुने अवस्था नरहे पनि पहिलो महाअभियोग खाने राष्ट्रपतिको दाग उनमा पनि लाग्नेछ। फलत सत्ता र प्रतिपक्ष बीच बढेको प्रतिशोधको राजनीति तत्काल अन्त्य होस् भन्नेमै पौडेल देखिएका हुन्।
के छ भने विपक्षीले पनि बुझेको छैन, अल्मलिएको छ विपक्षी, कुन मुद्दा उठाउने भन्दा अल्मलिएको छ। त्यही भएर त आज संसदमा चाहिँ विपक्षीले दबाब बलियो गर्न सकेन। विपक्षीको दबाबको बावजुद संसद पेलेर चलाउने जुन काम भयो नि, यदि विपक्षी लोकप्रिय भएको त अहिले देशमा तोडफोड सोडफोड सबै हुन्थ्यो त, भारतमा जस्तो हुनुपर्ने, देश ठप्प हुनुपर्ने, किन ठप्प भइराखेको छैन भन्दा काङ्ग्रेसले म असल काम गर्छु भनेर स्थापित हुन सकेको छैन नि।
हुन त सत्ता र प्रतिपक्ष भिडेरै सधैँ अघि बढ्न सक्दैनन् भने संसद सधैँ बन्धक बन्न पनि सक्दैन। फलत राष्ट्रपतिले पनि यस्ता विषयमा चासो राख्नु स्वाभाविक पनि ठहर छ। तर उनको चिन्ता संसद खुल्नुभन्दा यो मुठभेड प्रतिशोधतर्फ अघि नबढोस् र आफू त्यसैको भुङ्ग्रोमा पर्न नपरोस् भन्नेतर्फ मात्रै केन्द्रित देखिएको छ। यो अवस्थामा भोलिका दिनमा उनले पार्टी बोक्छन् कि सरकार, त्यो समयले नै बताउला। तर संसदमा लागेको आगो केवल त्यही मात्रै सीमित हुँदैन भन्ने विषयलाई भने यो गतिलो उदाहरण बनेको छ।